फर्स्ट अफ अल, यहाँ आइदिनु भएको, उपस्थित हुनुभएका सबै जर्नलिस्ट दिदीबहिनी, दाजुभाइहरूलाई आज आइदिनु भएकोमा thank you भन्न चाहन्छु। सो क्री मेरो फर्स्ट मुभी हो एन्ड मैले पहिला मिडिया फेसै गरेको छैन होइन। म एक्चुली चिन्दै चिन्दैन थिएँ कसैले पनि। सो I was like press meet गरौँ, सबैसँग चिनजान गरौँ भनेर आज हजुरहरूलाई बोलाइदिएको। So thank you so much for coming. So हजुरको केही क्वेसन छ भने I would like to reply.
केही त्यस्तो तपाईहरुको जिज्ञासा छ अदितिका लागि? मैले अदितिको ब्याकग्राउन्ड थोरै मात्र भने, धेरै काम अदितिले गरेको छ, योभन्दा पनि बढी कामहरू मैले केही नोट मात्र गरेर यो भनेको हो। तपाईहरुको केही जिज्ञासा छ भनेदेखि अदितिले भेटाउँछ। अब अदितिको पढाइको कुरा पनि अलिकति थोरै जोडिहालौँ। ब्याचलर गरेको छ उसले आइटीमा। अब अहिले इन्डिया बस्ने, अझै 3 वर्षको कन्ट्र्याक्ट छ। अब आउने जाने भइहाल्छ। अब फिल्मको प्रमोसन पिरियडसम्म अथवा फिल्म रिलिज नहुन्जेलसम्म क्रीका लागि अदिति नेपाल बस्नु। अरू केही छ तपाईहरुको जिज्ञासा? प्लिज यसो कुरा गरौँ न पारिवारिक रूपमा अथवा भनौँ प्रोफेसनली कुराकानी धेरै हुन सक्छन् नि। त्योभन्दा अगाडि अदितिले नै केही भन्नुपर्छ। अलिकति आफ्नो अनुभव सुनाऊ, इन्डियामा गएर मोडलिङ गर्दाखेरिको अनुभव।
पहिला खासै उहाँले फर्स्ट टाइम यो बाटो डेब्यू गर्नुभएको छ, त्यसको एक्सपिरियन्स अनुभव कस्तो रह्यो थोरै सेयर गर्नुहोस् अनि
ओके, यो सबै कुराहरू आफ्नो कुराहरू भनौँ। उतातिर इन्डियामा गएर ठुलो ठाउँमा ठुलो मार्केटमा मोडलिङ गर्दाको कुरा, अब यता फिल्म क्री, अब नेपाली फिल्महरूमा कुरा गर्दाखेरि सबैभन्दा बढी चर्चामा रहेको ठुलो ब्यानरको फिल्म, अब सबैभन्दा बढी नाम चलेको कलाकार अथवा भनौँ डिमान्डको कलाकार अनमोल केसीसँग अभिनय गर्दाखेरिको कुरा, त्यो पेयरका कुरा, आफ्ना कुराहरू सेयर गर्दैछौँ पारिवारिकमा।
So yeah, I think Kree movie कै कुरा गरौँ होला फर्स्टमा, yeah.
क्रीबाट।
So as you know that this is my first movie. It was like a wonderful experience because मेरो टिम चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो होइन, डिरेक्टरदेखि लिएर producer, everyone. And Anmol is such a brilliant actor, and for me, I think Anmol is just not a brilliant actor. He's a very decent guy and a very good human being. अनि उसले throughout the entire shoot होइन एकदमै supportive थियो and he was very helpful. So एकदमै राम्रो एक्सपिरियन्स भयो एक्चुली। फ्यामिली इन्भाइरोमेन्ट थियो अनि सबैसँग काम गर्नु अनमोलसँग काम गर्नु पाउँदा अनि रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो।
गुड। अब इन्डियामा गएर मोडलिङ गर्दाको अनुभव, एक्सपिरियन्स।
फर्स्टमा त अलिकति टफ थियो because अर्कै कन्ट्रीबाट अल अफ अ सडन नेपालबाट डिफ्रेन्ट कन्ट्रीमा जाँदाखेरि होइन, डिफ्रेन्ट ल्याङ्ग्वेज, अब डिफ्रेन्ट पिपल, सोचाइदेखि लिएर सबैमा फरक पर्छ। एन्ड तर त्यहाँ पनि मान्छेहरूले मलाई एकदमै माया दिनुभयो, सपोर्ट गर्नुभयो। I got a very warm welcome. So त्यो भएर पनि मलाई चाहिँ अलिकति सजिलै भयो काम गर्न होइन, गाह्रो चाहिँ भएन। या धेरै कुरा सिकेँ, बुझेँ, त्यही हो।
ओके, धेरै जसो होइन अब नेपाली कलाकारले चाहिँ बलिउडमा गएर इन्ट्री गरौँ, बलिउड मुभीमा खेल्नु भन्ने चाहना हुन्छ। तपाईँ मुम्बई बस्नु भएको, बलिउडमा चाहिँ ट्राई गर्नुभयो तपाईँले?
एक्चुली म फर्स्टमा जाँदाखेरि चाहिँ बलिउड मुभी गर्छु त्यस्तो भनेर गएको होइन because
होइन, एक एज अ मोडल भइसकेपछि त नायिका बन्छु भन्ने त सोच होला होइन?
ए नायिका
नेपाली चलचित्रमा आउनुभन्दा पहिला चाहिँ म बलिउडमा गर्छु भन्ने जस्तो फिलिङ आयो कि आएन?
त्यस्तो बलिउडमा गर्छु भन्ने चाहिँ फिलिङ चाहिँ आएन, बट then अब चाहिँ म एक्टर बन्छु, एक्टिङ गर्छु भन्ने चाहिँ फिलिङ्स आएको थियो।
ट्राई गर्नुभयो कि भएन?
तर त्यो बलिउड नै भन्ने चाहिँ थिएन।
क्री मुभीमा चाहिँ के कारणले चाहिँ तपाईँले मुभी खेल्नुभयो?
ए क्री मुभी, ओके। सो मैले फर्स्टमा क्री मुभीको लागि अफर आउँदाखेरि चाहिँ मनोज अङ्कल थ्रु आएको थियो होइन। Then I met Surendra दाई, भुवन अङ्कल, एन्ड then मलाई सुरेन्द्र दाईले स्टोरी नरेट गर्नुभयो होइन। अनि मलाई स्क्रिप्ट एकदमै राम्रो लाग्यो and plus Anmol already is like a very good actor of Nepal. So I think यही कारणले पनि होला, गुड स्क्रिप्ट अनि राम्रो टिम पनि हो।
मुभीमा खेल्नु चाहिँ अनमोल भएको कारणले हो।
अनमोल भएको कारणले पनि हो, प्लस राम्रो स्क्रिप्ट पनि छ, राम्रो स्टोरी छ।
सोधौँ।
बलिउडमा सङ्घर्ष गरिराख्दाखेरि होइन, हिन्दी सिनेमा गर्न नपाएर तेलुगु मुभी गर्न आँट्नु भएको हो कि अफर नआएर?
ओके, मैले बलिउडमा एक्चुली सङ्घर्ष चाहिँ गरेको छैन होइन, मैले हार्डली लाइक एउटा दुइटा अडिसन गएको छ अहिलेसम्म भन्नुपर्दाखेरि, because मैले चाहिँ फर्स्टमा जुन अफर आएको म त्यो नै लिँदै गएको कि लाइक बलिउडमा ओके अडिसन लिएर मैले स्ट्रगल चाहिँ त्यस्तो चाहिँ गरेर आएँ।
तेलुगु मुभीमा भाषाको कतिको समस्या छ?
समस्या छ, धेरै छ, बट त्यहाँ डबिङ हुन्छ अनि वर्कसपहरूमा पनि सिकाउनुहुन्छ ल्याङ्ग्वेजहरू। तेलुगु भाषा चाहिँ बोल्नु पर्दैन, डबिङ हुन्छ।
जिज्ञासा अरू
मेरो प्रश्न हो यो विषयमा। तपाईँलाई अगाडि अनमोलजीको अर्को फिल्मको पनि अफर आएको थियो ड्रिम्स, होइन? त्यो तपाईँले रिजेक्ट गर्नुभएको थियो, फेरि पछाडि आएर क्री चाहिँ एक्सेप्ट गर्नुभयो। पछि त छ ड्रिम्स रिजेक्ट गरेको?
ए ओके
भनेको ड्रिम्स छोडेर पछुतो भएको छ कि छैन भन्ने प्रश्न।
ए ओके, पछि त भएको छैन, किन हुने, because म त्यति बेला पढिरहेको थिएँ होइन, ब्याचलर्स गरिरहेको थिएँ, अनि मेन्टली प्रिपेयर थिएन कि लाइक म एक्टिङ गर्छु भनेर, because all of a sudden मुभीको offer आयो भने भोलिपल्ट ल म एक्टर बन्छु भनेपछि त it's not possible right, acting आउनु पऱ्यो, वर्कसप लिनु पऱ्यो, प्रिपेयर हुनु पऱ्यो नि त। सो त्यति बेला चाहिँ म प्रिपेयर थिइनँ कि मुभीहरू गर्न, सो पछि त छैन।
ड्रिम्समा पनि अनमोलजी नै हुनुहुन्थ्यो होइन, क्रीमा पनि अनमोलजी नै हुनुहुन्छ। ड्रिम्समा क्यान्सल गर्नु अनि त्यसपछि आएर क्रीमा चाहिँ के अनमोलको त्यो स्टारडम देखेर मुभी खेल्नु भएको त होइन?
नो, मैले अनमोलको स्टारडम देखेर चाहिँ मुभी खेलेको होइन, because त्यस्तो केही पनि होइन।
अनि त्यही मान्छेलाई क्यान्सल अनि त्यही मान्छेसँग फेरि ड्रिम गर्दाखेरि चाहिँ
मैले अगाडि पनि भनेको त्यति बेला मेन्टली प्रिपेयर थिएन होइन, एक्टिङ कोर्स केही पनि लिएको थिएन। अनि त्यही हो, अनमोलको स्टारडम देखेर पनि मैले फ्री खेलेको होइन।
धेरै नायक नायिकाहरूलाई चाहिँ सोध छ नि त अनमोलसँग खेल्ने, अदितिलाई त्यस्तो भएन।
नो, मलाई चाहिँ त्यस्तो केही पनि छैन।
अलिकति ठुलो स्वरमा पनि बोल्नु होला है। अरू केही प्लिज।
मैले चाहिँ अब पहिला म हजुरकै कुरा गर्छु होइन, रिसेन्टली अहिले हजुरसँग गरेको को एक्टर चाहिँ कुनै न्यू एक्ट्रेससँग वर्क काम गर्न रुचाउनुहुन्छ? हजुरले अब सेकेन्ड मुभी गर्नुभयो भने चाहिँ एउटा न्यू कमर एक्टर चुज गर्नुहुन्छ कि कुनै चलेको आर्टिस्टसँग गर्न चाहिँ एकदम रुचाउनुहुन्छ?
ओके, म दुइटैसँग गर्न रुचाउँछु, चलेको पनि न्यु कमर्स पनि, because त्यो त मैले पनि डिसाइड गर्ने कुरा होइन। अब मलाई एकदम स्टोरी मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो, त्यो त डिरेक्टरहरूले, प्रड्युसर डिसाइड गर्नुहुन्छ नि त को हुन्छ मेरो को एक्टर। सो यसमा त मैले के भन्नै मिल्दैन एक्चुली। अब म नयाँसँग काम गर्ने कि पुरानोसँग काम गर्ने, कथा मन पऱ्यो भने गर्ने हो, अनि मैले डिसाइडै गर्नु पऱ्यो नि त, ल म न्यु कमर्ससँग गर्छु कि त पुरानोसँग गर्छु।
कता
अलिकति एकदम धेरै चर्चा होइन, अनि एकदमै डिमान्डेड एक्टर्स पनि भनिरहेको हुन्छ होइन। तपाईँलाई भन्न मिल्छ नेपालमा बलिउडमा काम गर्दाखेरि कतिसम्मको रेन्जमा तपाईँले काम गर्नुहुन्छ?
ओके, यो पारिश्रमिकको कुरा गर्दा नेपालमा लिँदाखेरिको तपाईँको पारिश्रमिक कति थियो, कति हो, अथवा इन्डियामा कति लिइरहनु भएको छ, डिमान्डको कुरा आयो भन्ने कुरा आयो क्या, भन्न मिल्छ भने भन्न मिल्छ भन्ने कुरा आयो होइन, भन्न मिल्दैन भने होलसेलमा भन्दै हुन्छ यतिसम्म यति भनेर ल
एकदमै डिमान्डेड एक्ट्रेस भनेर एकदम चर्चा हुन्छ।
कम्पेयर गर्ने भनेको
होइन, उता लिँदाखेरि कतिसम्मको कुरा आयो, यहाँ कतिसम्म भन्ने कुरा।
मैले अब त्यसरी भन्नु चाहिँ मिल्दैन होइन, पेमेन्ट त्यसको बारेमा it's quite personal. तर यहाँ पनि लाइक हार्डवर्क अनुसार राम्रै गर्नुभएको छ, राम्रै पेमेन्ट पनि राम्रै छ। I think I would not like to talk about it.
ठिक छ, त्यस महँगी नै हुनुभयो, काम अनुसारको पारिश्रमिक दिने भने होइन त।
Of course, hard work गरे अनुसार त दिनु परिहाल्यो।
धेरै नायिकाहरू फिल्म दिइसकेपछि पनि, फिल्ममा अभिनय गरिसकेपछि पनि चर्चामा रहनुहुन्न होइन, तर तपाईँ पहिलो फिल्म गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि नै तपाईँको चर्चा छ। तपाईँले यो फिल्मबाट दर्शकलाई चाहिँ जुन चर्चा तपाईँको छ नि अहिले, त्यसको पूर्ति गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई के लाग्छ?
चर्चाको कुरा गर्दा मलाई पनि थाहा थिएन मेरो चर्चा छ भनेर, लाइक होइन, I think यो चाहिँ मेरो फ्यान्सहरूले गर्दा चर्चा भएको होला, मैले आफैले भन्दा पनि, because फ्यान्सहरूले जहिले पनि मेरो पढाइ याद गरिरहेको हुनुहुन्छ, so because of that also like मेरो चर्चा के के भइरह होला। अब यो मेरो फर्स्ट मुभी हो अनि मलाई अलिकति डर पनि छ, because मिहिनेत त मैले धेरै नै मिहिनेत गरेको छ। अब अडियन्सहरूलाई मेरो अब एक्टिङ मनपर्छ कि पर्दैन, मेरो लुक्स मनपर्छ कि पर्दैन, because रियल मुभीमा अब म आफू जस्तो छु त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर छ होइन। यो भेरी डिसेन्ट ट्रेडिसनल लुक छ मेरो। सो अब त्यो त मुभी रिलिज भएपछि नै थाहा हुन्छ अब अडियन्सहरूलाई मनपर्छ कि पर्दैन।
आफू चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
त्यस्तो ढुक्क त छैन, नर्भसै छु, तर मैले मिहिनेत गरेको छु। सो I just hope अडियन्सहरूलाई मनपर्छ।
एउटा
हाम्रो
तेलुगु मुभीतिर पनि जाँदै हुनुहुन्छ होइन, अब नेपाली मुभी पनि गर्नुभयो। अब करियर चाहिँ होइन, तपाईँले अब तेलुगु मुभीमा राम्रो भयो भने त्यतातिर लाग्नुहुन्छ कि अथवा नेपाली फिल्मको लागि तपाईँको कन्ट्रिब्युसन चाहिँ के हुनसक्छ?
नेपाल मेरो कन्ट्री हो दाइ, फर्स्ट प्रायोरिटी त म नेपाललाई नै दिन्छु होइन। अभियसली गरिहाल्छु नेपालमा पनि मुभिजहरू, अनि गर्नेछु। धेरै अरू मुभिजहरूको पनि कुरा आइरहेछ, अब स्टोरिजहरू दिइरहेको छु होइन, के हुन्छ।
तेलुगु मुभी कुन ब्यानरकोमा गर्दै हुनुहुन्छ? कुन ब्यानरको तेलुगु मुभीमा काम
तेलुगु मुभीको कुन ब्यानर
एक्चुली म अहिले रिभिल गर्नु मिल्दैन केही पनि होइन, because 3 weeks पछि अब मेरो त्यो स्टोरिजहरू न्युजहरू आउँदैछ, त्यसपछि मात्रै रिभिल गर्नु मिल्छ। त्यही भएर फेरि अनलाइन न्युजहरू युट्युबमा आयो भने मलाई प्रब्लम हुन्छ।
रिसेन्टली हाम्रो नेपालमा चाहिँ अहिले के ट्रेन्ड चलेको छ भने चाहिँ एक्ट्रेसहरूले चाहिँ म पारिश्रमिक भन्दा पनि स्टोरी र स्क्रिप्ट हेर्छु भनेर भन्नुहुन्छ। If you get the better script, तपाईँले फर्स्ट मुभीभन्दा कम पारिश्रमिक लिएर नेपाली चलचित्रमा काम गर्न रुचाउनुहुन्छ त?
रुचाउँछु होला, because script राम्रो छ, मुभी राम्रो बन्दैछ भने why not. सबै कुरामा पैसा मात्रै हेरिँदैन नि त।
सपोज नेपाली मुभी होइन, कुन एक्ट्रेसबाट चाहिँ इन्सपायर हुनुहुन्छ?
नेपाली मुभीमा मलाई प्रियङ्का कार्की मनपर्छ।
सो आफूले चाहिँ होइन यो क्रीमा यो रोललाई जस्टिस दिनको लागि के कस्तो प्रिपेरेसन गर्नुभएको?
प्रिपेरेसन त त्यही हो, वर्कसपहरू भयो होइन, डान्स क्लासहरू थियो, वर्कसप भयो। अनि अब मेरो क्यारेक्टर चाहिँ अब धेरै मोडर्न क्यारेक्टर भन्दा पनि अब अलिकति ट्रेडिसनल भिलेज गर्लको क्यारेक्टर छ। सो चाहिँ म अलिकति उनीहरू कसरी बोल्छ, कस्तो भाषा छ भनेर पनि अरू अब केटीहरू भेट्थेँ होइन, अनि कन्भर्सेसनहरू गर्थेँ केही सिक्नलाई।
एक्टर मध्येमा चाहिँ होइन अनमोल केसीसँग गर्नुभयो फर्स्ट डेब्यु मुभी, एक्टर अर्कोसँग एउटा यो एक्टरसँग चाहिँ काम गर्छु अब अर्को मुभीमा भन्दा चाहिँ कुन एक्टरसँग गर्न चाहनुहुन्छ?
त्यस्तो त मैले सोचेकै छैन होइन, तर अहिले धेरै धेरै त राम्रो एक्टर्सहरू हुनुहुन्छ, जस्तो आशिर्वाद राम्रो छ, प्रदीप छ। सो या
जस्तो ट्रेलरमा चाहिँ अनमोलसँग यहाँको रोमान्स, छोटो रोमान्स देखाइएको छ। क्रीमा अनमोलसँगको रोमान्स कस्तो रह्यो स्क्रिन रोमान्स?
मैले मुभीको स्टोरीको बारेमा अहिले धेरै रिभिल चाहिँ गर्नु मिल्दैन होइन, तर राम्रो एकदम इन्ट्रेस्टिङ क्यारेक्टर छ हाम्रो होइन। लभ स्टोरी पनि छ, एक्सन छ, रिभेन्ज छ होइन। सो अहिले चाहिँ मैले भन्नु मिल्दैन, फेरि मैले अहिले अलिकति रिभिल गरेँ भने हजुरलाई थाहा भइहाल्छ।
न्यू कमर्स एक्टरहरूको लागि चाहिँ नेपाली फिल्म फ्याटर्निटी कतिको फ्रेन्डली पाउनु भएको छ? जति न्यू कमर्स एक्टर एक्ट्रेसको लागि चाहिँ नेपाली हाम्रो इन्डस्ट्री कतिको कम्फर्टेबल अथवा फ्रेन्डली लाग्छ?
फ्रेन्डली छ एक्चुली, एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ होइन, सपोर्ट गर्नुहुन्छ। Because मैले अनमोलसँग काम गर्दाखेरि पनि कहिले पनि छुट्याउनु भएन कि टिम मेम्बर्सहरूले, अनि मलाई जति इम्पोर्टेन्स दिनुहुन्थ्यो मलाई पनि इक्वली दिनुहुन्थ्यो। सो मलाई त्यस्तो त्यो हार्ड फिलिङ्स कहिले पनि आएन कि।
के हुन्छ नि
अरू के छ तपाईँको जिज्ञासा? थप? म आफै एउटा सानो कुरा जोडिदिएँ है। अदितिको कुरा आउँदाखेरि चाहिँ कतिलाई के भ्रम रहेछ भनेदेखि अदिति इन्डियन हो कि भन्ने कुरा हो। उसको सिटिजनसिपको कुरा आउँदाखेरि चाहिँ इन्डियन हो कि भन्ने कुरा मलाई पनि एकजना साथीले सोध्नुभयो, अदिति नेपाली चाहिँ नेपाली हो तर उसको घर चाहिँ इन्डिया नै हो भनेर भन्नुभयो। तर अदितिको घर यहीँ सिनामङ्गल हो, काठमाडौँ। खालि 5 वर्षको एजेन्सीसँगको कन्ट्र्याक्टका कारण मात्रै अदिति इन्डिया बसेको हो।
अब इन्डियामा जुन रूपमा अदितिले काम गरेको छ, मोडलिङ गरिरहेछ, जुन वेमा अदिति अगाडि बढेको छ, एउटा नेपालीका लागि चाहिँ गर्व गर्नुपर्ने काम भइराखेको छ। पहिला ग्ल्यामर फिल्मको कुरा गर्दाखेरि मनिषा कोइरालाको जुन रूपमा नाम आउँथ्यो, आज मोडलिङ सेक्टरमा अदितिको नाम त्यो रूपमा चर्चामा आइराखेको छ। यो चाहिँ हामी सबैले प्राउड गर्नुपर्ने कुरा हो र एकचोटि अदितिका लागि अझ बढी सफलता मिलोस्, जोरदार ताली।
Thank you.
अब यहाँहरूको जिज्ञासा,
फर्दर प्लानिङहरू के छ?
ओके, अब अदितिको प्लानिङका कुरा,
सो कामको कुरा गर्दाखेरि चाहिँ अब अहिले चाहिँ यही क्रीको प्रमोसन भइरहेको त्यसमा बिजी छु होइन। अनि त्यसपछि तेलुगु मुभी छ, अनि मेरो अरू फ्यु प्रोजेक्टहरू पनि छ उता। अनि मैले अरू नेपाली मुभीहरूको पनि कुरा भइरहेछ, अब स्टोरी स्क्रिप्टहरू हेरिरहेको छु र डिसाइड चाहिँ भइरहेको छैन। सो त्यही हो, अहिले चाहिँ मेन फोकस क्रीमै छ।
अरू केही? ओहो, अबलाई सकौँ। महेश।